श्री गणेशाय नमः। श्री वेदपुरुषाय नमः। श्री मातृपितृचरण कामनेभ्यो नमः। अखण्डलामण्डलाकारं व्याप्तमेन चराचरा तत्पदां दर्शितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इद्यतवृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। परमानन्द परम आनन्द सुखमय श्री हरिका माङ्गल्यमय कथा र समृद्ध श्रवण लाभ गरिरहनु भएको छ। यहाँहरू सबैलाई राधे राधे। सर्वदा झै GNN 80 television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत मङ्गलमय भगवानका गुणानुवाद यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैको दिन शुभ बनोस् भन्ने कामना गर्दै आजको प्रसङ्गमती आरम्भ हुन्छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे पृथासुतां, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे व्रजप्रियम्। परम आनन्द सुखमय श्रीमद्भागवत रस आलयम रसमालयम मुहुरहो रसिका भुवि भावुका। के गर्ने? शुकदेव स्वामीले बारम्बार आज्ञा भएको छ, पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि।
भावुकाः। अथवा हे राजन, बारम्बार नै भगवानका मंगलमय गुणानुवाद लीला अमृत गान गर्नुपर्दछ, श्रवण गर्नुपर्दछ र त्यो परमात्माको सेवा गर्नुपर्दछ। सेवा हि परमो धर्मो उत्तम श्लोक दर्शनः। म भगवान परमात्मालाई पाउनका लागि सेवा नै सर्वोपरि छ भनिकन श्री कृष्णचन्द्र देव प्रभुले आज्ञा भएको छ। यसैले राजन, बारम्बार मिथ्या तर्क वितर्कलाई छोडेर, मिथ्या भाषा परिभाषालाई छोडेर के गर्ने भन्दाखेरिमा मुहुरहो रसिक भुवि भावुकः। भवानी शङ्कर प्रभु जसको आस्वादन संवाद बारम्बार गर्नुहुन्छ, भवानी श्रवण गर्नुहुन्छ, शङ्कर भगवान कैलाशका मणिमय दरबारमा श्रवण गराउनुहुन्छ। सो अमृत हजुर श्रवण गरेर राजन धन्य बन्नुहोस्। सो अमृत जसले श्रवण गर्दछ ती जीव मात्रको कल्याण हुन्छ। सम्पत्ति चाहनेले पनि श्रवण गर्नुपर्छ, स्वास्थ्य चाहनेले पनि यो सुन्नुपर्दछ। यस्तै गरेर ऐश्वर्य चाहने जनले पनि श्रवण गर्नुपर्दछ। जीव मात्रले श्रवण गर्नुपर्छ, बारम्बार गान गरिरहनु पर्दछ। के गान गर्ने? आराध्यो भगवान ब्रजेश तनय तद्धाम वृन्दावनम रम्या काचिदुपासना ब्रजवधू वर्गेण या कल्पिता। श्रीमद्भागवतं पुराण अमलं यद्वैष्णवानां प्रियं यस्मिन् पारमहंसमेकममना ज्ञानं परं गीयते। अथवा श्रीमद्भागवत महापुराणले बारम्बार गाएको छ, बारम्बार गाऊ भनेर उद्घोष गरिरहेको छ, लीलाहरू श्रवण गर भनेर उद्घोष गरिरहेको छ। त्यही भगवानलाई हम आराध्यो भगवान ब्रजेश तनय तद्धाम वृन्दावनम रम्या काचित उपासना ब्रजवधू वर्गेण या कल्पिता भनेर त्यो भगवानको अन्य उपासनालाई छोडेर ब्रजका श्री कृष्णचन्द्र देव प्रभुका लीला नै गर्नुपर्दछ, लीला नै श्रवण गर्नुपर्दछ। भगवानका मङ्गल्यमय स्वरूपको बारम्बार ध्यान गरेर गाउनु पर्दछ। भज गोविन्दम भज गोपालम दीनदयालम धरणीधरम भज नन्दकुमारं सर्वसुखसारं ततो विचारं ब्रह्म परं। भज गोविन्दं भज गोपालं मुरली बादाम धरणीधरम। अथवा धरणीपति सम्पूर्ण जीव मात्रका आराध्य देव हे कृष्ण, सर्वदा जीव मात्रलाई आनन्दको शोभा वर्षा गरिबक्सोस् भनेर गान गरिएको छ। त्यो ब्रजेन्द्र नन्द नन्दन परमात्माको बारम्बार लीलालाई मुहुरहो रसिक भूमि भावुकाः रसिक शिरोमणि जनले बारम्बार गाइरहनुहुन्छ, श्रवण गरिरहनुहुन्छ, श्रवण गराइरहनुहुन्छ। त्यस्तो अमृत बारम्बार श्रवण गर्नुहोस् राजन भनेर आज्ञा हो। राजा परीक्षित बडो धन्य खुसी भएर व्यासदेव शुकको वन्दन गर्नुभयो। शुकदेवको वन्दना, राधे श्यामको वन्दना, नन्दना के आनन्दना के बार बार वन्दना, अंजना के नन्दना के बार बार वन्दना। अथवा बारम्बार त्यो भगवानको वन्दन गर्नुपर्दछ। शुकदेव भगवानको म वन्दन गर्दछु भन्ने। नैमिषारण्यमा राजन यो दिव्यमय अमृत शौनकादि 88,000 ऋषिहरू लोमहर्षणका शिष्य सूतदेव पौराणिका मुख कमलबाट श्रवण गरेर धन्य महसुस गरिरहेका छन्। किनकि धन्य हो अमी आल्यो गोविन्दाङ्ग्रब्जिरे नमः। त्यो नै जीव धन्य हो, त्यो नै प्राणी धन्य हो, त्यो नै जन्म धन्य हो जसले जन्मेर बारम्बार राधा कृष्ण प्रणय विकृति भगवानको आराधना मनसुबा प्रकट गर्यो। भगवानको दिव्यमय स्वभावको आनन्दको परम कल्याणको विषय बनो, त्यो नै परमानन्द परम आनन्द परम सुखमय विषय बन्छ। बाँकी के पनि छैन। शुकदेव स्वामीले बडो खुसी हुँदै राजर्षि परीक्षितलाई आज्ञा भयो, भगवान यस्तो प्रकारद्वारा 6 जना पुत्रहरू सबै मरिसके, कंसले मारि नै दियो। असाध्यै धर्मात्मा बोलीका पक्का आनक दुन्दुभी वसुदेवले बच्चा जन्मिन्छ लिएर आएर कंसलाई बुझाइदिन्छन्, कंसले मारिदिन्छ, फेरि जन्मिन्छ फेरि लिएर आउँदछन् कबुल अनुसार। यसैले ब्राह्मण वचनम परिपूर्णमस्तु, विद्वान महर्षिहरूको यही कुरा सत्यता छ। उनीहरूले बोलिसके सारा चिज बदलिन सक्छ, ती जनहरूको वचन बदलिन सक्दैन। यसैले भगवानले आज्ञा भएको छ, ब्राह्मणका मुख कमलबाट मुखमण्डलबाट ब्राह्मणले पूर्ण भन्यो भने तिम्रो काम पूर्ण हुन्छ। उनले पूर्ण भन्न सकेन, तिम्रो काम जत्रै धेरै गर त्यो पूर्ण हुँदैन भनेर आज्ञा भएको छ। किनकि ऊ भगवानसँग साइनो जोडेर बसेको हुन्छ। उसले पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। अथवा सम्पूर्ण प्रकारले भगवान परमात्मा नै पूर्ण होइबक्सिन्छ भनेर भनिदिन्छन्, स्वस्ति वाचन आदि गरिदिन्छन् अनि कल्याण हुन्छ। हे राजन, यस्तै प्रकारद्वारा विकारजन्य कार्यहरू कंसले गरिरहेको छ, कंसका अनुचरहरूले गरिरहेका छन्। धर्मको र धनको कुनै पनि वास्ता छैन। धर्म गरेपछि धन आएको हुन्छ सज्जनवृन्दहरू, अनि धन भएपछि धर्म गर्नुपर्छ। धनको अर्थ यो होइन कि धनको अर्थ खाऊ लाऊ मोज मजा मस्ती अस्ति गर भनेको होइन। धर्मका कारणले धन आएको हुन्छ, धन प्राप्त भएपछि धर्म गर्नुपर्छ। त्यसको अर्थले भए जति सबै लुटाएर सक्नुपर्छ भन्ने होइन। धर्म भनेको धारणको विषय हो। धर्म भनेको भगवान हजुरले यति धेरै वस्तु, विषयगत वस्तु, मलाई चाहिनेवाला वस्तु अति धेरै कृपा गरेर दिनुभयो, हजुरको जय होस् भनेर यति गाउन सकिन्छ होला नि त।
फुल पुष्प अक्षता जल, भगवानले आज्ञा भयो, पत्रम पुष्पम फलम तोयम यो मे भक्त प्रेक्षति। भक्तले जे मलाई निवेदन गर्छ त्यो मेरो लागि प्रिय हुन्छ। भगवानले बडा बडा चिज ल्याएर मलाई चढाउ पनि भन्नु भएन। यस्तो दया सागर प्रभुको निगाह आफ्ना जनहरूप्रति छ, प्राणीहरूप्रति छ, किनकि उसैका सृष्टि हो नि त सबै। हामी पो भुलेर कोही फारसीतिर गयौँ, कोही उतातिर गयौँ, उतैतिर गयौँ, राम्रा राम्रा बढिया बढिया भुइँ आफ्नो टेकेको भुइँ छोडेर ऊ माथि गगनचुम्बीतिर उड्दा देउता भेटिन्छ भनेर हिँडेर गयौँ, त्यहाँ पाइन्छ रे, त्यहाँ पाइन्छ रे। भगवान्ले आज्ञा भयो, कहीँ पाइँदैन। मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष। तिम्रो मनभित्र पाइन्थ्यो, मनमा तिमीले यत्रो विषयको तालचा लगाइदेऊ, त्यो पनि देखिएन। अनि भ्रमित भएर संसारिक विषयमा आनन्द छ कि भनेर पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण खोज्दै हिँड्यौ, आनन्द भेटिएन। यसैले गाण्डीवधारी अर्जुनलाई, हे राजन, भगवानले आज्ञा भयो, के भन्नुभयो भन्दाखेरिमा यो मन नै देउता हो, मन नै मन्दिर हो, मन नै सर्वस्व हो, मन नै गुरु हो। त्यसैले मनलाई निग्रहमा राख्नुपर्छ। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षय, बन्ध र मोक्ष गराउनेवाला पनि मन हो। त्यसैले यो मनलाई के गर्नुपर्छ? यो मनलाई काबुमा राख्नुपर्छ। यो मनलाई काबुमा राख्नुपर्छ। यसलाई जता छोडो खुसी भएर जान्छ यो त। त्यसैले को त आफ्नो भन्दा भगवान्ले आज्ञा भयो, हे गाण्डीवधारी अर्जुन, हे पार्थ, हे धनञ्जय, सबैभन्दा आफ्नो भनेको आत्मैव आत्मनो बन्धु रात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य एनात्मै आत्मना जितः भन्नुभयो। अथवा सबैको आफन्त भनेको आत्मा हो। हामी बाँचेका छौँ भने पल्लो घरेले माया गरिदिन्छ, तल्लो घरेले माया गरिदिन्छ। यहाँ भएको आत्मा रूप ब्रह्म फुस्स उडेर गइसक्नका साथमा यो पञ्चमहाभूतको शरीरलाई बस्ने अधिकार पनि छैन। लगेर गाडी नै दिन्छन्, डढाइ नै दिन्छन्, खाइ नै दिन्छन्। यहाँले देखिरहनु भएको छ। यसको नाम के हो त भन्दाखेरिमा हो, यसैको नाम चटक हो। चटकी दाजु भालु नचाऊ। जगतलाई नजानेपछि जगतका जीवलाई कसले नचाउँछ भन्दाखेरिमा मनले नचाउँछ। यो त भालु हो नि त। वनमा हुने बाघ, भालु, चितुवा, हरिण, मृग, घोरल, झारल भने जस्तै कर्मेन्द्रिय र ज्ञानेन्द्रियहरू पनि हुन्। यिनीहरूले के गर्छन् भन्दा नचाहिने काम गर्छन् सज्जन वृन्दहरू। भगवान श्री कृष्णचन्द्रदेव प्रभुले आज्ञा भयो, यिनीहरू त जात्रै अचम्मका छन्। के गर्छन् भन्दाखेरिमा यिनीहरूले यहाँभित्र केही पनि छैन, केही राखेको छैन, धर्म पनि छैन, केही पनि छैन, यो सबै खाने मेलो मात्रै हो, मेसो मात्रै हो, यहाँ केही छैन भनेर गफ दिए बाहिर। कसले दियो? उसैका बाणीले ढाँटेर गफ संसारिक जीवहरूका लागि जनहरूले उटपट्याङ प्रश्न गरे, जवाफ पनि आफै दिए, जान्ने भए। परतिर गएर चाहिँ भोजन गरेर जङ्क फुडहरू खाएर यति रोगको पोको पनि बोकेर आए, शान्ति भएन भन्छन्। फेरि फेरि अनेक प्रकारका रसहरू पान गरेर आनन्दले एकछिन लट्टु भएर बस्छ, तैपनि आनन्द आउँदैन। कारण किन? यिनीहरूले ढाँटेको ढाँटै गरेर त्यो भएको आत्मा रूप आफन्तलाई टाढा पारिदिए। जहिले पनि आत्मा र परमात्माको सम्बन्ध, भगवान र आत्माको सम्बन्ध, ज्योति र ज्योतिको सम्बन्ध, दीप र सूर्यको सम्बन्ध बनिरहनुपर्छ। त्यसैले यो आत्मा तेजोमय जति हुन्छ सज्जन वृन्दहरू, त्यति नै काम गर्न मन लाग्छ, त्यति नै राम्रा वस्तुहरूको अनुसरण गर्न मन लाग्छ, त्यति नै सत्यम ब्रूयात प्रियम ब्रूयात, सत्य बोल्न प्रिय बोल्न मन पनि लाग्छ। नराम्रा शब्द बोल्न त सबैलाई आउँछ, राम्रा शब्द बोला भन्यो भने निकाल्नै आउँदैन। कारण किन भन्दाखेरि म बानी बिर्सिसक्यो, फर्गेट म्यान, आफै सबै बिर्सेर गइसके। धर्म यसो गरौँ भन्यो भने त्यो के हो त्यो भनेको भन्ने कुरा आयो। भगवान्ले आज्ञा भयो, आफैले आफैलाई बिर्सेको गति यही हो। जुन दिन धर्मलाई बिर्स्यो, जुन दिन पिता माताजी जन्मदात्री आमा र आकाश जस्तो विराट छत्री बनेर रक्षा कवच ढाल बनेर रक्षा गर्ने पिताजी र जननी जन्मभूमिश्च जन्दवीच जनार्दनः, जब यी चिजहरूलाई हामी बिर्सिन थाल्दछौँ तब परचक्रीहरूले तिमीलाई के गर्छ भन्दा गुलेलीले ट्याक्क हान्न थाल्छ। आमालाई नमानेपछि, पिताजीलाई नमानेपछि, गुरुलाई नमानेपछि, अनि मेरी धरती आमालाई नमानेपछि, हे मेरी धरती आमामा केही छैन, गरिब छिन् मेरी आमा भन्दै गएपछि अनि एउटाले त जुहार देखाउला, तर अलि अप्ठ्यारो असजिलो यति काम बिगाएर न त्यसपछि के हुन्छ देखिराखेको छ। संसारको मानचित्रमा के के भइरहेछ, गो ब्याक भनिरहेका छन्, प्लेनमा ल्याएर एयरपोर्टमा जनहरूलाई छोडिरहेको यहाँले देखिरहनु भएको छ। कारण किन? मेरी आमाको सौगन्ध छ कि आमासँग धेरै चिज राखेका हुन्छ, पिताजीको सौगन्ध छ, यो पिताजीले पाल्नका लागि भगवान पशुपतिनाथ प्रभुले सारा चिज भिजाइदिनु भएको छ। तैपनि हामी गरिब बनेर धनीका देशमा गएर लम्पसार परेर माग गरिरहेका छौँ, भिखारी भइरहेका छौँ। वास्तवमा हामी काम गर्न जानुपर्छ, तर हाम्री आमा आफ्नो देश, आफ्नो उचाइ र देशको दिव्यता, माता पिताको दिव्यता, गुरुले दिवक्सेको ज्ञानको दिव्यता, गुरु गोरखनाथ प्रभुको दिव्यता सर्वदा हामीले साँची राख्नुपर्छ। यसैबाट के हुन्छ भन्दाखेरिमा आनन्द मिल्दछ। त्यसैले आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य येनात्मै आत्मना जितः अनात्मा न शत्रुत्वे वर्तेतात्मैव शत्रुव जितात्मान प्रशान्तस्य परमात्मा समाहितः। परमात्मामा समाहित हुनका साथमा फेरि अर्को प्रकारको दुःख नै आउँदैन। सज्जन वृन्दहरू, विषय कहिले कहिले नमिठो पनि लाग्छ, तर सत्य यही हो। सत्य वस्तु भनेको औषधि हो, डाक्टरले दिएको औषधि हो, रोग निको हुन्छ खाइदिएदेखि। यस्तो गरेर फाइल दियो भने कहाँ हुन्छ? यस्तै धर्म चरति धर्मो रक्षति रक्षतः, धर्ममा हिँडेपछि जहिले कल्याण हुन्छ। अरू बकम फुस्से गफ गरेर आफैले आफैलाई ढाँट्ने कोसिस कसैले पनि गर्नु हुँदैन। त्यसैले विश्वका गुरुहरू भनेर नेपालीहरूलाई चिनिन्छ, पशुपतिको देश भनेर चिनिन्छ, गौतम बुद्धको देश भनेर चिनिन्छ, भारत भूमि भनेर चिनिन्छ, भारतवर्ष भारतखण्ड अन्तर्गत देवभूमि नेपाल भनेर चिनिन्छ। तर पनि हामीले आत्माले साँची राखेर हामी साह्रै गौरवशालीले दिव्य छौँ भन्न सक्दैनौँ। यही नै कमजोर हो, यही नै हामी अप्ठ्यारोमा पर्ने मूल स्थान यही नै छ। त्यसैले शाहवंशीय राजा पृथ्वी नारायण शाहले तपाईँ हामी सबैलाई भन्नुभयो, भाइ फुटे गवार लुटे भन्नु। लडाइँ घरभित्र गर्नु, तर बाहिर हल्ला सुनिने गरिकन, पल्ला गाउँले सुन्ने गरिकन घरमा हल्ला नगर्नु। घरको हल्ला अर्काले सुन्यो भने के गर्छ भन्दा दक्षिण उत्तर यी सबै ठाउँबाट आक्रमण हुन थाल्छ, तिमीलाई पनि आक्रमण हुन्छ। त्यसैले सर्वदा के गर्ने, म ठिक छु, स्वस्थ दुरुस्त राम्रो छु भनेर शरीरलाई पनि ठक्क टाइममा राखेर औषधिम जन्दवी तोयम वैद्य नारायणो हरि भनेर जल बिहानै उठेर 2 गिलास जल पान गरेर शरीरलाई भिजाइदिनुपर्छ खेतलाई। अनि अलिकति शुद्ध भएर आफैलाई चिन्तन गर्नु, आफैलाई आत्मैव आत्मनो बन्धु, आफ्नो बन्धुलाई सम्झनु, नमस्कार गर्नु बन्धुलाई। रिपुरात्मन, आफ्नो धनाध्यक्ष सम्पन्न भएको महसुस गर्नु। त्यहाँनिर म गरिबता छु भन्ने महसुस नगर्नु। तिमी सम्पन्न भएपछि आनन्द आउँछ। कस्तो आनन्द? यत्रो आनन्दको लड्डु हुन्छ। राम नाम लड्डु बडा है मजेदार भैया, राम नाम लड्डु, इस लड्डु को हनुमत खाया, लंका पहुँचे जाए हो, जाके लंका में आग लगाए रावण के दरबार भैया, राम नाम लड्डु। त्यो लड्डु चाहिँ सज्जन वृन्द गुरुको मुखबाट जुन मन्त्र हामीले पाउँछौँ नि, यो नै नाम जप्नुपर्छ। बाहिर त के के पाउनुहुन्छ, के के पाउनुहुन्छ, अहिलेको समयमा फ्रीमा धर्म प्रचार भएको हुन्छ, उपलब्धि चाहिँ बन्दैन, गीत चाहिँ बन्छ। त्यसो हुनाले जमिनमै रोप्नु पर्यो नि बिरुवा, ऊ माथि रोपेर त फल्दैन। खेती पनि जमिनमै गर्नु पर्यो, ऊ माथि खेती गरेर पनि फल्दैन। त्यस्तो हुनाले जड वस्तुलाई नै समाउनु पर्दछ। त्यो जड वस्तु भनेको पृश्निवंश भगवान कृष्ण हुनुहुन्छ। पृश्निवंशीलाई आनन्द प्रदान गर्दै यदुकुलका कुलभूषण सच्चिदानन्द आनन्दघन ब्रजराज प्रभु ब्रजमण्डलको मधुपुरीमा प्रकट लीला स्वीकार गर्नका लागि तयारी हुनुहुन्छ। राजन, सारा देवहरूले स्तुति गर्दै हुनुहुन्छ, ब्रह्मादि देवहरूले स्तुति गर्नुहुनेछ, शिवादि देवहरूले स्तुति गर्दै हुनुहुन्छ, ब्रह्मर्षि गणहरूले स्तुति गर्दै हुनुहुन्छ। आकाश मण्डलहरू सुस्त दुरुस्त देखिन लागिरहेको छ, किन नहोस्। मधुपुरीका चारैतिर देवङ्गनाहरू पाल्नु भएको छ, देवताहरू अनेक रूप धारण गरेर प्रभुको दर्शन गर्ने लालसाले आउनु भएको छ। यो दिव्यमय स्वभावमा ब्रह्माजीले गर्भगत स्तोत्र पाठ गर्न लाग्नुभयो। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना। अथवा सत्य सत्यले बनेको यो वस्तु भगवान हजुर हुनुहुन्छ। हजुरको चरण कमलको म बारम्बार वन्दन गर्दछु। पृथ्वी धरणीलाई पावन गर्दा गराउँदै मधुपुरीमा आज हजुरको आगमनले यो पृथ्वी धरणी जय अधिकम जय जय गर्न योग्य र सम्पूर्ण प्रकारका विजयका शोभाहरू गुन्जिन लागेका छन्। भगवान हजुरको आगमनले सम्पूर्ण जीव जगतको जय हुनेछ, धर्मको जय हुनेछ, प्राणी मात्रको जय हुनेछ भनिकन ब्रह्माजीले स्तुति गर्न लाग्नु भएको प्रसङ्ग शुकदेव स्वामीले राजर्षि परीक्षितलाई श्रवण गराउनुभयो। सोही अमृत नैमिषारण्यमा 88,000 शौनकादि मुनिहरूलाई सुतदेव पौराणिक श्रवण गराउँदै हुनुहुन्छ। सोही दिव्यमय अमृत JNN 8 television एवं AP1 टेलिभिजनबाट घर घरमा बसेर यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैको जय होस् भन्ने कामना गर्दै आजको प्रसङ्गमति यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। पुराण पुरुषोत्तम भगवान की।